पञ्चायती शैली देखाएको यो।
पञ्चायत शैली हो। तपाईँ भन्नुहोस् न।
के राणा शासक आएको हो क्या हो?
24 वटालाई मन पर्यो गर्यो, हामीलाई मन परेन हामी गराउँदैन। ल कुरा चाहिँ सिधा हो, हामी त्यही हो, हामी यहाँको रैथाने हो।
होइन, मेयर चाहिँ कुर्सीमा बसेर राजाको भनेर निर्णय गर्ने।
यसमा इमान्दारी देखाउनु पर्दैन के?
त्यो त हजुरले कुरा गर्नु, हजुरले कुरा गर्नु,
हामीसँग सल्लाह गर्नु पर्छ। आज त हुन्न,
ठिकै छ,
उहाँले कुरा गरिहाल्छ।
त्यसो जबरजस्ती गर्न पाइँदैन है।
हजुरले कुरा गर्नु।
होइन, अब हामीलाई थुनेर तपाईँले विकास गर्न चाहन्छ, त्यो पनि स्वीकार्य छ। हेरौँ न ल।
महानगरको तमासा यहाँ देखाउने होइन कि न्युरोडमा आएर महानगरको तमासा देखाउने होइन। 24को सँग कोर्डिनेट गर्नुभयो, हामीले त्यहाँ 24मा विरोध गरेन, हामीले कुरा गरेन। किन भन्दाखेरि हाम्रो प्रतिनिधित्व गर्ने भने वडा अध्यक्ष हो। तपाईँहरू त्यहाँ मिलाएर आउनुपर्छ कि यो
यहाँको मेरै होइन, यहाँको होइन, यो यहाँ बस्यो, यहाँ मतदातामा उहाँको नाम छ, जित्यो। हामी पनि यहाँ रैथाने, हाम्रो दसौँ पुस्ता यहाँ बस्यो हो नि त, हामीलाई पर्छ नि भोलि केही पऱ्यो भने। यो मानेमा ऐतिहासिक के, हामीले त पहिला राजा महाराजा पनि मानेकै हो। प्रताप मल्लको दरबार भएको ठाउँ, लाको दरबार भएको ठाउँ, महामहिम राष्ट्रपति कुमारीको हातबाट टिका लगाउन आउने ठाउँ, त्यो धादिङको मान्छेलाई सोधेर भन्ने होइन नि, त्यो तपाईँको नुवाकोटको मान्छेलाई सोधेर। यहाँ रैथाने 22 वटाका हामी जस्ता, म त यहाँको प्रदेशको उम्मेदवार 3085 भोट ल्याएको, 3085 जनाको प्रतिनिधि भएर म बोलिरहेको छु। हावाको भरमा बोल्ने, गाँजा खाएको भरमा बोल्ने, सेक्स ह्यारेसमेन्ट भयो भनेर धेरै हामीलाई अप्ठ्यारो पर्छ। हामी रैथानेहरूलाई अप्ठ्यारो पर्छ, त्यो थानकोटबाट पारकोलाई अप्ठ्यारो पर्दैन। हामी यहाँ बस्नुपर्छ। हामीले हाम्रो करले यो नगर प्रहरीहरूलाई जागिर पैसा दिने हो कि? अब हामीलाई नै दमन गर्नलाई यो नगर प्रहरीले 400-500, ऊ मेरा मित्र हाँसिरहेको छन्, 400-500 जना नगर प्रहरी ल्याएर के तमासा गर्नु खोज्या हो?
अस्ति कुरा हुँदाखेरि नै के कुरा भएको थियो भने यो बिचमा पछि सहमति पछि मात्र भन्यो भन्ने कुरा तपाईँले भनेर गएको होइन र?
अब म निर्णयकर्ता हो र, म निर्णयकर्ता हो र,
तपाईँ हो कि होइन त्यो मात्र भन्नुहोस् न। होइन, निर्णय गर्दा होइन भने तपाईँ यता सुन्नु न।
कुरा चाहिँ राति के हो भने 24 वटालाई मन पर्यो गर्यो, हामीलाई मन परेन हामी गराउँदैन। ल कुरा चाहिँ सिधा हो, हामी त्यही हो, हामी यहाँको रैथाने हो, हामीलाई मन परेन हामी गराउँदैन। ल कुरा चाहिँ यही हो।
होइन, मेयर चाहिँ कुर्सीमा बसेर राजाको भनेर निर्णय गर्ने। मान्छेको भावना बुझ्नु पर्दैन विकास गर्नलाई।
पञ्चायती शैली देखाएको यो।
पञ्चायत शैली हो। तपाईँ भन्नुहोस् न।
के राणा शासक आएको हो क्या हो?
विकास हुने चिज पनि पुलिस आएको कति हो?
हामी पनि यहाँ प्रदेशमा उठ्यौँ, त्योभन्दा माथि उठे, मोदीलाई सलाम गर्नुपर्छ मेयरले, प्रदेश सभासदलाई।
यो स्थानीय हो नि त।
हामी पनि उठ्यौँ नि, हार्यो, जनताले हराइदियो, हार्यो, हामी स्वीकार गर्छौँ।
अदालतको फैसला जे जस्तो भए पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड हेरेर स्थानीय वडा अध्यक्ष सर्वकारवालाहरूसँग चाहिँ सहमति गरेर गर्छौँ भने खै त पालना भएको? यसमा इमान्दारी देखाउनु पर्दैन के?
त्यो त हजुरले कुरा गर्नु, हजुरले कुरा गर्नु,
हामीसँग सल्लाह गर्नु पर्छ। आज त हुन्न, त्यसो जबरजस्ती गर्न
ठिकै छ,
उहाँले कुरा गरिहाल्छ।
पाइँदैन है।
हजुरले कुरा गर्नु,
होइन, अब हामीलाई थुनेर तपाईँले विकास गर्न चाहन्छ, त्यो पनि स्वीकार्य छ। हेरौँ न ल।
हजुरले कुरा गर्ने मेयर साहबसँग, मभन्दा माथिको हजुर हो।
होइन, तपाईँले भन्नु पर्ने त्यहाँ गएर।
ए हाम्रो माथि त यहाँ हो नि, हाम्रो माथि यहाँ हो नि।
यहाँको जनताको यो भनेर भन्नु पऱ्यो नि।
यो कुरा हो
हाम्रो राजनीति हाम्रो सम्मानै छ।
तपाईँले सुन्नुभएको छ कि छैन?
त्यही त हजुरले भन्नुभयो नि।
होइन, यो कुरा तपाईँले सुन्नुभएको छ कि छैन? यो कुरा सुन्नुभएको नगर परिषद हो, नगर परिषद सुचारू गर्नको लागि जुन अन्डरस्ट्यान्डिङ भएको छ, समझदारी भएको छ, त्यो सुन्नुभएको छ कि छैन?
नसुने भए अध्यक्षले भनिहाल्यो नि।
माथिको कुरा हामीलाई कहाँ थाहा हुन्छ?
कहाँ?
24को सँग कोर्डिनेट गर्नुभयो, हामीले त्यहाँ 24मा विरोध गरेन, हामीले कुरा गरेन। किन भन्दाखेरि हाम्रो प्रतिनिधित्व गर्ने भने वडा अध्यक्ष हो। म आज बागमती प्रदेशको सभापति भए पनि, अर्थतथा विकास समितिको सभापति भए पनि अब मैले पनि त्यहाँबाट निर्देशन दिन सक्छु। तर के भन्दाखेरि यहाँ भाँड भैलो भइसकेपछि म त स्थानीयको हिसाबबाट म यहीँभित्र बस्छु भनेपछि स्थानीयको हिसाबबाट पनि आउनुपर्ने भयो। यो कुरा चाहिँ नि गलत भयो के। तपाईँहरू त्यहाँ मिलाएर आउनुपर्छ कि यो महानगरको तमासा यहाँ देखाउने होइन कि न्युरोडमा आएर महानगरको तमासा देखाउने होइन। मैले दुवै पक्षलाई भने है, त्यही त।
महानगर पनि जनप्रतिनिधिको संस्था हजुर।
अनि न्युरोडमा मैले मेयर साहबको कुरा गरेको छैन।
हाम्रो मेयर साहब पनि महानगर क्षेत्रभित्र
मैले एकैछिन मेयर साहबसँग बसेर कुरा गर्नको लागि हामीले जिताएर पठाएको जनप्रतिनिधि हाम्रो जनप्रतिनिधि छ, त्यो मेरो क्षेत्रका अधिकारभित्र मेरो कामको कर्तव्यभित्र पर्दैन। मैले जिताएर पठाएको मेरो जनप्रतिनिधि वडा अध्यक्षहरू छ मेयर साहबसँग कुरा गर्नलाई। तपाईँले त्यो कुरा ध्यान राख्नुहोस्। म आएर कुरा गर्न आउने होइन, यहाँ उहाँ आएर कुरा गर्न आउने होइन। हाम्रो प्रतिनिधि हामीले जिताएको वडा अध्यक्ष छ त्यहाँ, त्यो कुरा बुझ्नुहोस्।
हजुरले
तपाईँहरूले वडा अध्यक्षको कुरा नमानेपछि त यहाँ तानाशाही भयो नि।
त्यो त हामी त प्रमुखको आदेश अनुसार चल्नु पऱ्यो नि त, हाम्रो बाध्यता हो।
स्थानीयको कुरा त सुन्नु पर्यो नि। ल भयो, यति कुरा गरेर छोडिदिए। यो
अनि यहाँबाट कर सबै कहाँ कसले त्यो तिमीहरू?
के होइन?
यहाँको मेरै होइन, यहाँको होइन यो। यहाँ बस्यो, यहाँ मतदातामा उहाँको नाम छ, जित्यो। हामी पनि यहाँ रैठाने, हाम्रो दसौँ पुस्ता यहाँ बस्यो हो नि त, हामीलाई पर्छ नि भोलि केही पऱ्यो भने। त्यसैले मेयर साहबलाई विनम्र अनुरोध, आउनुहोस्, यो जुद्ध शालिगमा बसेर हामी अन्तर्क्रिया गरौँ, यो 22 वटाका जनताहरूसँग अन्तर्क्रिया गरौँ।
अब मलाई एउटा कुरा भनिदियो, पेटी चाहिँ ठुलै गरेर र सडक सानो गरेर यहाँ चाहिँ के के कठिनाइ हुन्छ अलिकति उहाँलाई बुझाउनु पर्ने हो कि तपाईँले?
अब यहाँको कुरा भन्दा पनि मेन नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी न्यु रोड, न्यु सडक भन्छ यो नेवारी नाम पहिला, पछि गएर जुद्ध शमशेरले बेलायतमा गएर आएर हेरेर जुद्ध सडक बनायो होइन।
ओके।
त्यो भनेको ऐतिहासिक सडक, व्यापारीहरू रैठाने नेवारहरूको सुरुवात भएको ठाउँ, व्यापार सुरुवात भएको ठाउँ पहिलो सडक। अब यो एउटा ऐतिहासिक सडक पनि हेर्नुहोस्, यो मानेमा ऐतिहासिक के, हामीले त पहिला राजा महाराजा पनि मानेकै हो। प्रताप मल्लको दरबार भएको ठाउँ, लाकु दरबार भएको ठाउँ, महामहिम राष्ट्रपति कुमारीको हातबाट टिका लगाउन आउने ठाउँ, ऐतिहासिक बाटो यो। अब त्यो बाटोमा जाउँ, मेरो मामा घर पनि त्यही छ। हाम्रो मामाहरूले पनि जग्गा छोडेको के यो सडक बनाउनु पर्यो। न्यु रोडमा सडक, नयाँ सडकलाई बाटो छोडेर सडक बनाएको। अब त्यो बाटो ठुलो भयो अरे, बाटोलाई सानो गरेर पेटी बनाउने रे।
अनि पेटी चाहिँ यहाँका आवत जावत गर्नलाई सजिलो होस्, पाकेटमारी भयो, यौन दुराचार भयो, यहाँ यस्ता कुराहरू आएका छन्।
मैले विजय तपाईँ पत्रकारलाई म के भन्दैछु, त्यो हुने त्यो धादिङको मान्छेलाई सोधेर भन्ने होइन नि, त्यो तपाईँको नुवाकोटको मान्छेलाई सोधेर। यहाँ रैठाने 22 वटाका हामी जस्ता, म त यहाँको प्रदेशको उम्मेदवार 3085 भोट ल्याएको, 3085 जनाको प्रतिनिधि भएर म बोलिरहेको छु। हामीसँग सोध्नु पऱ्यो हो कि होइन भनेर। हावाको भरमा बोले, गाँजा खाएको भरमा बोले, सेक्स ह्यारेसमेन्ट भयो भनेर नगरपालिका के अरे नगर प्रहरी छैन त्यहाँ, प्रहरीमा रिपोर्ट हुँदैन, सेक्सुअल ह्यारेसमेन्ट भएपछि पाकेट मारा भएपछि हुँदैन। त्यहाँ हेर्नु पऱ्यो दिनमा कतिवटा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ, कसको पाकेट मार्छ
यसो जनसेवामा त्यसरी रिपोर्ट छैन, जो चाहिँ यहीँ प्रहरी छ कि छैन?
होला, थोडा बहुत हुनसक्छ, हामीलाई पनि जानकारी छैन। जसले भनेको छ उसले त हेरेर भन्नु पऱ्यो नि, हावाको भरमा भन्ने हो, लाखौँ मान्छे हिँड्छ भने हावाको भरमा भन्ने हो होइन।
पकेटमा त बस पार्कमा नि
अब त पाकेट मार्छ जहाँ पनि हुन्छ, सेक्सुअल ह्यारेसमेन्ट एउटा दुइटा होला, तर हामीलाई हाम्रो पेटी यताबाट पुग्छ। अब यो पेटी बढाउनेको नाममा सडक खुम्चायो भने हाम्रो नेवारहरूको पाँचरे भन्ने आउँछन्, हाम्रो यहाँ भन्ने जात्रा आउँछन्, यहाँ लाखे नाच्नु पर्ने, सौ भएको गुराउनु पर्ने, हाम्रो ख लुमाडी अडिमाको ख गुराउनु पर्ने, त्यही बाटोमा गुराउनु पर्छ भने त्यो बाटो कति साँघुरो हुन्छ भनेर हिजो मेरा साथीले त्यो 24 वटाको देखाइसक्यो। भिड त्यस्तो छ, सडक जाम भइसक्यो हिजै पानी परेको बेला। अब न्युरोडमा त्योभन्दा सानो बाटोमा पनि सानो गऱ्यो भने धेरै हामीलाई अप्ठ्यारो पर्छ, हामी रैठानेहरूलाई अप्ठ्यारो पर्छ, त्यो थानकोटबाट पारकोलाई अप्ठ्यारो पर्दैन, हामी यहाँ बस्नुपर्छ। हामीले तपाईँलाई एउटा कुरा विजयजी, काठमाडौँको 32-35 वडामा 22 वडा हो क्या सबभन्दा बढी कर तिर्ने। हाम्रो करले यो नगर प्रहरीहरूलाई जाए पैसा दिने हो के। अब हामीलाई नै दमन गर्नलाई यो नगर प्रहरीले 400-500 ऊ मेरा मित्र हाँसिरहेको छन्, 400-500 जना नगर प्रहरी ल्याएर के तमासा गर्न खोज्या हो, मेयरले के गर्न खोज्या हो? आर्थिक विकासको नाममा 17% खर्च हुन्छ 26 अरबमा। अब पैसा खर्च गर्न नसकेर यो नयाँ भर्ना गरेर पैसा धेरै खर्च देखाउला हो कि? उहाँको कार्यकाल 3 वर्ष बाँकी छ विजयजी। मेयरको अहिले महानगरको बजेट 26 अरब हो, 26 तिहाङ कति भयो है तपाईँ अब थाहा छ, 75 कति करोड, 78 करोड भयो। नपुग्यो भने केन्द्र सरकारसँग पैसा माग्ने हो। काठमाडौँ नयाँ बनाउने हो, न्यू दिल्ली र ओल्ड दिल्ली बनाएर काठमाडौँ र न्यू काठमाडौँ बनाउने हो। त्यहाँ सबै सम्पन्न 50 मिटरको बाटो बनाउने, पेटीहरू ठुलो बनाउने, नयाँ काठमाडौँ खोलौँ न। यो काठमाडौँमा विकास सबै भइसक्यो, व्यवस्थित गरेर पुग्छ। अब उसलाई पेटी ठुलो गर्नुपर्छ, रोड ठुलो गर्नुपर्छ, नयाँ काठमाडौँ निर्माण गरौँ न। हामी पनि पैसा तिर्नु पऱ्यो फेरि तिरौँला होइन। तर यही काठमाडौँमा साँगुरो गर्नलाई, काठमाडौँको रैथानेहरूको व्यापारलाई बानेश्वर लग्नलाई, रैथानेहरूको व्यापार कलङ्कीमा लग्नलाई यस्तो प्रपञ्च रोज्न पर्दैन।